प्रमुख अतिथिको रूपमा हामीले पाएका छौँ आज। र त्यसै गरी प्रदेश नम्बर 1 का कार्यवाहक संयोजक महेन्द्र थापाज्यू, त्यसै गरी हाम्रा अग्रज लोकराज पराजुलीज्यू, त्यसै गरी हाम्रो युवाका संयोजक, प्रदेश नम्बर 1 युवा संयोजक सरोज नेपालज्यू, हाम्रो भोला खड्काज्यू, बुढीगङ्गा गाउँपालिका संयोजक ऊर्जावान व्यक्तित्व, त्यसै गरी हाम्रो रमन सुवेदीज्यू केन्द्रीय सदस्य र लगायत हाम्रा यहाँ उपस्थिति हुनुभएका सम्पूर्ण मेरा समकालीन, मभन्दा जुनियर र मभन्दा अग्रजलाई म हृदयबाट नमस्कार गर्न चाहन्छु र यस कार्यक्रममा आउनुभएकोमा धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। मैले यो यति कुरा सुन्दै गर्दाखेरि मैले भन्नुपर्ने त यहाँ केही पनि छैन, तैपनि मलाई एउटा सानो अनुभव मैले यहाँहरूलाई म भन्न चाहन्छु। जस्तै अघि नागरिकको कुरा आयो, जस्तै अब हामी पहिला नागरिक हुनुपर्छ यो देशको भन्ने कुरा जुन आएको छ, त्यो चिजको अभ्यास जुन छ, त्यो चिजको अभ्यास तपाईँ हामीबाटै सुरु हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी फरक छैन। मैले त्यो सुरुवात चाहिँ अस्तिको स्थानीय चुनावमा चाहिँ मलाई चाहिँ कङ्ग्रेस भनेर चाहिँ मलाई त्यसरी भन्ने गरेको थियो। होइन, मेरो पिताजी कङ्ग्रेसमा आबद्ध हुनुहुन्थ्यो, तर पछि चाहिँ उहाँले चाहिँ अब सायद मतलब त्यति कन्टिन्यू गर्न सक्नु भएन। तर पछि चाहिँ अब कङ्ग्रेसकै लेभल मलाई पनि थियो र मलाई केही समयमा चाहिँ मलाई क्रियाशील सदस्य पनि दिएका थिए साथीहरूले। तर जुन हिसाब किताबको मैले देखिरहेको थिएँ परिस्थिति, देशको परिस्थिति, त्यो परिस्थिति मलाई चाहिँ चित्तै बुझेको थिएन, होइन, चित्तै बुझेको थिएन। र त्यो परिस्थितिमा जुन छ अब कसै न कसैले त यस्तै अगाडि बढाउनुपर्छ भन्ने कुरामा चाहिँ मैले चाहिँ स्थानीय चुनावलाई चाहिँ एउटा के मौकाको रूपमा अप्नाएँ भन्दाखेरि चाहिँ भ्रष्टाचार एकदमै जक्रिएको अवस्था छ नेपालमा, हाम्रो नेपालमा संस्थागत भएको अवस्था छ। त्यो चिजलाई चाहिँ एज एउटा कुनै युथले चाहिँ त्यो विषयलाई चाहिँ एउटा के अरे हाम्रो वाडाबाट चाहिँ उजागर गर्दै गर्दा के होला त, वाडालाई चाहिँ भ्रष्टाचार मुक्त वाडाको रूपमा चाहिँ हेर्न एउटा एक खालको जुन छ त्यसलाई चाहिँ क्याम्पेनिङ गर्दाखेरि कस्तो होला त भन्ने हिसाब किताबले चाहिँ मैले मेरो उम्मेदवारी, स्वतन्त्र उम्मेदवारी जुन छ मैले फेसबुकको मार्फतबाट घोषणा गरेँ, मेरो साथीभाइहरूले गरे, सरसल्लाह साथीभाइहरूले गरे। त्यसपछिको जुन छ त्यो गर्दै गर्दाखेरि त्यसपछिको जुन छ मैले गरेका अनुभवहरू, जस्तै नोमिनेसन गर्न जानुभन्दा अगाडिको अनुभवहरू कस्तो भयो भन्दाखेरि चाहिँ विभिन्न पार्टीका साथीहरूले जुन छ भनौँ न अब ल्याउन खोजे पार्टीमा, तर मेरो चाहिँ आशय के थियो भन्दाखेरि चाहिँ म चाहिँ जुन छ कुनै पनि पार्टीबाट मलाई अब माओवादी पनि आयो होइन, राप्रपा पनि, सबै पार्टीहरू, मतलब कङ्ग्रेस र एमाले छोडेर चाहिँ सबै पार्टीहरू आयो मलाई अपोज गर्नका। तर मैले चाहिँ मेरो चाहिँ के दृढ थियो भन्दाखेरि चाहिँ त्यो मलाई म त्यहाँ गएर चाहिँ कुनै पार्टीमा गएर चाहिँ जुन बिग्रेको संस्कार जुन छ त्यो संस्कारलाई सुधार्नको लागि चाहिँ एउटा एक खालको जुन छ मैले चाहिँ भ्रष्टाचारको जुन छ मुद्दालाई मैले जुन छ अगाडि बढाउन खोजेको थिएँ। तर कस्तो रहेछ भन्दाखेरि चाहिँ सुरुवाती दौरमा जुन छ जस्तै नोमिनेसनको बेलामा जानुभन्दा अगाडि राति 12, 1, 2 बजे, 3 बजेसम्म मलाई यति नै फोनहरू आयो, पैसाहरू पनि अफर भयो। त्यो एउटा मैले अनुभव यहाँ सेयर गर्न चाहेँ। त्यसपछि जुन छ नोमिनेसन गर्न जाँदाखेरि जुन छ त्यहाँनिर छेकबारहरू गरियो, त्यहाँ कस्तो पनि उपायसम्म गरियो भन्दाखेरि चाहिँ सदस्य वार्ड अध्यक्षमा मैले दिएको उम्मेदवारी, त्यसमा चाहिँ उनीहरूले के गर्यो भन्दाखेरि चाहिँ त्यहाँ जालजेल मिलाएर चाहिँ सदस्यमा नाम निकालिदिनु भयो। त्यसको लागि पनि मैले फाइट गर्नु पऱ्यो त्यहाँनिर। त्यसपछि के भयो तपाईँको भन्दाखेरि त्यसपछि जुन छ जुन चुनावी अभियानमा म हिँड्दै गरेपछि विभिन्न खालको प्रलोभनहरू, पैसाको खेल चलखेल होइन, मतलब अन्ततोगत्वा के रहेछ भन्दाखेरि चाहिँ तपाईँको जुन छ पैसा खर्च गर्ने चुनावमा जुन छ पैसा खर्च गर्ने, अनि त्यसपछि त्यही पैसा फेरि जुन छ ठाउँमा पुगेर उठाउने भन्ने त्यति हो सार चाहिँ त्यही नै देखियो। त्यसपछि त्यो अनुभव गर्दै गर्दाखेरि चाहिँ यो बिचमा जुन छ मैले सुलभ नेताको नाम लिनैपर्छ मैले यहाँको बिचमा विमलेन्द्र निधि लगायतका मान्छेहरू पनि जुन छ विराटनगर क्याम्पेन गर्न आएका थिए, मलाई चाहिँ प्रलोभनको लागि बोलाउन विभिन्न खालका जुन छ चिजहरू जुन छ मेरो अब उनको त अब मेरो जात पनि मिल्छ अनि र मैले यो जातलाई जुन छ मेरो आफ्नो जुन कम्युनिटीलाई छ मैले लिड पनि गरिरहेको छु है, म आफ्नो हिसाबले लिड पनि गरिरहेको छु। म त्यो कम्युनिटीलाई मलाई पत्याएका छन् है। त्यो हिसाब किताबले पनि के हो भन्दाखेरि विभिन्न खालका प्रेसरहरू पनि क्रिएट भयो। भनेपछि मतलब कति कति गाह्रो रहेछ भन्ने कुरा जुन छ त्यतिखेर मैले अनुभव गरेको छु त्यतिखेर। र त्यसपछि तपाईँको के भन्दाखेरि चाहिँ मतलब क्याम्पेनिङ गर्दै गर्दा के भयो भन्दाखेरि चाहिँ फरक तरिकाले जुन ओ भ्रष्टाचार भन्ने एउटा जुन जुन मेरो स्लोगन थियो, त्यो स्लोगनलाई चाहिँ कान्तिपुरको हेडलाइनर्सले लगायत जुन छ मतलब ओभरअल मतलब नेपालका धेरै ठुल्ठुलो मिडियाहरूले पनि त्यसलाई जुन छ त्यसलाई फलो गरेर एउटा इक्जाम्पलको रूपमा लियो। तर त्यसको असर चाहिँ खासै किन जक्डिएको यस्तो छ कि तपाईँको के भन्दा चाहिँ त्यो जकडनलाई जुन छ कसरी तोड्न सकिन्छ भन्ने कुरा मेजर कुरा हो। त्यसको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ हाम्रो नियत चाहिँ सफा हुनुपर्छ, नियत चाहिँ सफा हुनुपर्छ, नियत सफै हुनुपर्छ, अनि मात्रै जुन छ के हुन्छ। होइन भने नियत ठिक छैन भने चाहिँ तपाईँको केही पनि हुनेवाला छैन। यति चाहिँ मैले बुझेको छु। त्यसपछि फेरि जुन छ के अरे प्रतिनिधि सभाको चुनावमा पनि मैले जुन छ विवेकशील साझा पार्टीद्वारा अप्रोच भयो, अप्रोच हुँदै गयो, सबै कुरा हुँदै गर्दाखेरि चाहिँ त्यहाँबाट पनि मेरो जुन छ महेश आचार्यज्यू पाँचचोटि मन्त्री भइसकेको मान्छे, तर चाहिँ उहाँले भएभरका जति चिज सरकारले खोलेका जति थियो के अरे उद्योगहरू थियो सबै जुन छ कोल्याप्स गरेर सिधाएको अवस्था छ। अनि त्यो चिजको क्याम्पेनिङ कसले गर्ने त भन्दा चाहिँ कसैले गर्दैन। त्यसपछि मैले के देखेँ भन्दा चाहिँ प्रतिनिधि सभा भन्ने जुन छ प्लेटफर्म, त्यो प्लेटफर्मबाट चाहिँ मैले त्यो विषयलाई चाहिँ उठान गर्छु र लगायत अरू अरू खराब विषयलाई उठान गर्छु, जुन मतलब जुन बेचिटीको विषयलाई उठान गर्छु। भनेपछि त्यो प्लेटफर्मबाट चाहिँ मैले त्यसरी उठान गरेँ चिजहरूलाई। भनेपछि भोट जित्नै पर्छ भन्ने जरुरी छैन, कमसेकम अवेरनेस पनि क्याम्पेन हामीले गर्न सक्यौँ, अलिकति जनतालाई अलिकति जागरुक पनि गर्न सक्यौँ भने के हुन्छ भन्दाखेरि चाहिँ अलिकति चेतना वृद्धिको कुराहरू त्यहाँ बढ्न सक्छ भन्ने कुरा मलाई लागेको छ। र म चाहिँ अहिलेसम्म के गर्दैछु भन्दाखेरि चाहिँ कसैले पनि जुन छ अब कङ्ग्रेस त जुन पनि चुनावमा उठ्न थाल्यो भन्ने खालको कुराहरू आयो, तर त्यतिखेर पनि के हो भन्दाखेरि चाहिँ त्यतिखेर पनि जुन चाहिँ प्रलोभनका कुराहरू आयो क्या, पैसाको कुराहरू आयो क्या। भनेपछि त्यो पैसाको जुन चलखेल छ, जुन एउटा जुन प्रलोभनको जुन चलखेल छ, त्यो चलखेलबाट हामीले जुन छ जुन यो चौथो पार्टी या पाँचौँ पार्टीको रूपमा हामीले प्राप्त गरेका छौँ, आफूलाई जुन जुन जनमत पाएका छौँ, त्यो भनेको के हो भन्दाखेरि चाहिँ हामीले जुन छ एउटा युद्ध जितेका जस्तो छ हाम्रो लागि। त्यो एउटा कन्फिडेन्सको कुरा, भनेपछि त्यो कन्फिडेन्सलाई चाहिँ हामीले बरकरार राख्दै एनर्जीलाई एकदम कम नगर्दै जुन छ हामी जुन छ जस्तै अब भोलाजीले पनि अघि भन्दै हुनुहुन्थ्यो कि हामीले जुन छ जनताभित्र जानु पऱ्यो, छिर्नु पऱ्यो भन्ने कुराहरू छ, त्यो कुराहरू पनि जुन छ हामीले मनन गर्नुपर्ने हुन्छ र नेतृत्ववर्गहरू पनि यहाँनिर हुनुहुन्छ र त्यो चिजलाई चाहिँ मनन गर्दै कुन स्ट्राटेजीमा अगाडि बढ्छौँ हामी, कसरी होइन जुन छ गाउँ गाउँमा छिर्न सक्छौँ हामी कोसिस गर्दैछौँ, मोडालको गाउँहरूमा हामी कोसिस गर्दैछौँ। जस्तै हामी भोलाजी जस्ता लिडरहरू पाएका छौँ, सुन्दर हरिसामा हाम्रो हेमन्तजी, काशीजीहरू हुनुहुन्छ है, विभिन्न ठाउँमा जुन छ हामीले एकदमै एकदम तगडा तगडा लिडरहरू पाएका छौँ। जस्तै हाम्रो मजबुलजी हुनुहुन्छ, जहदा गाउँपालिकाबाट हुनुहुन्छ, मतलब त्यसरी नै जुन छ एलपिजीहरू हुनुहुन्छ, त्यसरी जुन छ हामीले एकदम प्रखर लिडरहरू हामीले पाएका छौँ। तर यही अनुरूप जुन छ नेपालको जुन छ विभिन्न जिल्लाहरूमा पनि हामीले के अरे एक्सर्साइज गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ, खट्नुपर्छ र यो पैसाको जुन छ चालजेल छ, जुन शक्तिको जुन अघि गुन्डा डन बाबु जुन कुराहरू आएको छ, त्यो सम्पूर्ण चिजलाई तपाईँ हामी स्टेप अगाडि बढायौँ भने, जमात राम्रो बनाउन सक्यो भने त्यो तिनीहरू पनि डराएर भाग्छन् भन्ने कुरा मलाई विश्वास छ। ल यति भन्दै मैले धेरै कुरा मैले भन्दिनँ। अहिले अझ पनि बोल्न मन लागेको थियो र मैले अहिले भाषण पनि गरेँ होइन, मैले सोचेर पनि आएको, सोचेर पनि थिइनँ बोल्छु भनेर यति, तर आफ्नो अनुभव मैले सेयर गरिदिएको छु। म यहाँहरूलाई फेरि एकचोटि धन्यवाद भन्न चाहन्छु र आजको कार्यक्रम समापन गर्छु। धन्यवाद।
त्यो खाना।